गाइज 5 बजे नै ए 4 बजे नै उठेर होइन हल्का रेडी सेडी भएर अनि हिँडेँ घरबाट है। आज फेरि let's ready, के भने 12 कक्षाको फर्स्ट दिन रेडी भएर जाने। आज कलेज ड्रेसमा हुँ नि त म। अनि त्यसपछि त्यहाँनिर पसलमा अनि एउटा चाउचाउ पनि किनेँ होइन, यो चाहिँ पछि खान्छु भनेर। तर पानी पर्यो, हेर्नु, पानी परेर अब रुझ्नलाई हल्का अब गाह्रो छ नि त। म्याजिक पनि फेरि यही बेला आइदिन्न, अनि त्यही भएर हल्का रिस उठेको अवस्था। अनि एउटा चुइगम चाहिँ, चुइगम फेरि जहिले थर्ड पिरियडमा फाल्नै पर्छ कि, म्यामले जहिले फाल्न लगाइदिन्छ कि। अनि त्यसपछि ए यार त्यो म्याजिक रोके त हुन्थ्यो नि। अब फेरि म्याजिक रोक्न त रोक्यो, अब फेरि यताबाट फेरि उप्स धन्दै हानिदिएको मलाई, ओ my God है। अनि यस्तो क्या म हल्का छिटो जानुपर्ने हो कि केही भएर किन भन्नु न, यहाँमा म त यहीँ हराइदिरह, दाँत मात्रै टल्क्यो होइन। किन भन्नु न, किनकि पानी परेको नि त, त्यही भएर रुच्छ भनेर छिटो जानुपर्ने हुन्छ भनेको होइन। सो अब म चाहिँ कलेज गएर झर्छु, अनि त्यसपछि घर फर्किने बेला आउने नै छु गाइस। आएर दाँत मात्रै टल्कियो, अब धेरै कालो हुनुको बेफाइदा हो, काली होइन सारा काली छ हो क्या यो भनेको चाहिँ। बाई बाई साथीहरू, म चाहिँ कलेजबाट घर फर्किँदै हो होइन। अनि आइसकेको कलेजबाट घर पनि जाँदैछु म टक्क लगाएर। अस्ति यहाँ देखेको घिरमलाई अझैसम्म झुन्डिरहेको देख्न सक्नुहुन्छ होइन। तर म एक दिन लिन चाहिँ लिन्छु, तर कहिले लिन्छु त्यो देखा नै हाल्नेछु होइन त्यही दिनमा। अनि मैले चाहिँ आज के भन्न लागेको भने म 4 बजी उठेर आज फर्स्ट टाइम 4 बजी उठेर म कलेज गएको नि त। अनि क्लासमा गएको त अनि कोही नरहेछ, ढोका नै लगाएको रहेछ। अनि खोलेँ, अनि बत्ती सत्ती बालेँ होइन। त्यसपछि एउटा साथी आयो भने अर्को साथी आयो, अर्को साथीले के भन्छ भने त सधैँ म अनि फर्स्ट पिरियडको आधीमा पुगेको हुन्छु नि त। अनि के भन्छ भने आज त यस्तो अरे क्या, आज त साह्रो छिटै आएर हो क्या हो, पानी दन्किरहेको अरे, पानी परेको थियो नि त। अब आज त कोही नै आउन्न होला, साह्रो छिटै आएर भनेर भनेको थिएँ। अनि मैले अनि साथी अलिकति बढी भए जस्तो लागेन र भनेर भनेको, अनि के बोल्या भनेर भनेको। अनि आज झन् धेरैजना आउँछ हेर न, म छिटो आएको भएर भनेर भनेको मैले। अनि त्यसपछि अनि हाँसिरहेको थियो, हो रहेछ अरे पछि त, अनि किनकि धेरैजना आएको थियो नि त आज। अनि सो हाम्रो क्लासमा फेरि 94 98 कति 90भन्दा बढी नै छन् कि स्टुडेन्ट। अनि त्यही भएर गाइज अब चाहिँ म घरतिर जाँदैछु होइन। आज अब जिन्दगी नै यस्तो झिङ्गालाला हुर हुर भयो। मैया देवी। अनि सो सबैजनालाई आयो त्यही भन्न चाहन्छु। आज चाहिँ अब म अब कामको कुरा चलिरह, अब काममा जानुपर्ने हुन्छ यसो सोचिरहेको छु। काममा जान्छु पनि होला, जान पनि सक्छु, नजानु पनि सक्छु। गयो भने त म देखाइ नै हाल्नेछु, नगयो भने अब नगयो नगयो होइन। सो त्यही गाइज, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। हरेक क्लिपमा भनेर आउँछु, हरेक क्लिपमा भनेर आउँछु, तर तपाईँहरूले हेरिदिँदै हेरिदिनुहुन्न क्या। अनि मलाई कस्तो चित्त दुख्छ क्या, तपाईँहरू सब्सक्राइब गरेर कता हराउनुहुन्छ कि गाइज भन्नु त। तपाईँहरूले नहेरे मेरो भिडियो कसले हेर्छ आफै भन्नु त। म रुन मात्रै सक्दिनँ कि भनेर चाहिँ भन्न चाहन्छु। सो अब म जान्छु घरतिर, घरतिर जाँदैछु टक्क लाएर होइन। कतिचोटि भने मैले यो शब्द कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। घर गएर अब भात खानु पर्ने हुन्छ। आज मैले खाजा पनि खाएन नि त, त्यही भएर अनि हल्का अब बुक पनि छैन, बुक नभइकन नि पढ्न जाने मै होला, त्यही पनि आज कति पछि होइन। सो आज चाहिँ कलेज ड्रेसमा गएको भएर आज म कलेज सुरु भएदेखि सुरुमा असारमा चाहिँ त्यस्तै 4-5 दिन गयो होला, यो महिनामा ठ्याक्कै 2 दिन भयो आज, सिँगै महिनामा 2 दिन गएको आज होइन। सो त्यही हो गाइज, टक्क लाएर अहिले चाहिँ म कहाँ जान लाग्यो भन्नु होला, जहिले पनि यही डाइलग हान्न आउँछ यार, कहाँ जान लाग्यो होला, कहाँ जान लाग्यो भन्नु होला भनेर भन्न आउँछ होइन। आज चाहिँ म अहिले चाहिँ बुक लिन जान लागेको, कहाँ भन्नु होला, पुतली बजार, सागर पुस्तक पसलमा है। मैले चाहिँ पहिला बालकुमारी पढ्दा पनि त्यहीँबाट लिएको हो, 11मा पनि त्यहीँबाट लिएको, अब 12मा पनि त्यहीँ लिन जाँदैछु। मम्मीले म पनि जानुपर्छ र भन्नुभएको थियो, अनि मैले अनि नै पर्दैन, सुविक्षा आए, सुविक्षालाई लिएर जान्छु, साथीलाई लिएर जान्छु भनेर अनि आएको। अनि त्यहाँ गएको त अनि जान्न भनी, अनि त्यसपछि मैले पनि कर गरिनँ होइन, त्यही भएर अनि अब चाहिँ एक्लै जान्छु म भनेर अनि हिँडिदिएको। अनि एक्लै जिन्दगीमा एक्लै हिँड्न चाहिँ सिक्नुपर्छ है साथीहरू है। साथी बिना हिँड्ने मतलब साथीसँग धेरै हिँड्ने बानी चाहिँ लत चाहिँ बसाउनु हुँदैन, एक्लै हिँड्ने बानी बसाल्नु पर्छ है। मैले चाहिँ त्यही भन्न चाहन्छु हजुरहरूलाई। अब जिन्दगीमा एक्लै हिँड्न सिक्नुहोस् है।
साथ दिने नदिने त अब त्यो त पछि नै थाहा हुन्छ। चाहिने बेलामा हुन्छन् कि हुँदैनन्, दुःख परेको बेलामा चाहिएको बेलामा नै नभएपछि अरू बेलामा भएर के फाइदा भन्नु न अब, हो कि होइन? त्यही भएर अनि मैले चाहिँ त्यही सोचिरहेको। अब म छिटो म्याजिक चढेर जान्छु है त, बुक लिएर आउँछु। पुग्न चाहिँ ल्याइसकेँ म टक्क लगाएर, अहिले यहाँ आइपुगिसकेँ भनौँ होइन। अब बुक मगाउनु पर्ने हुन्छ। दिदी म्यानेजमेन्टको बुक छ के अरे 11को दिनु न। ए 11 रे, 12को म्यानेजमेन्ट। टक्क लगाएर देख्नु सक्नुहुन्छ यहाँ किताबको पसारो। मरे म मरे, यो किताब यत्तिकै बोक्दा त म यहाँ हैरान भएको छु होइन। अहिले झन् घर गएर झन् नोट कपी रफ कपी यो ऊ आ ऊ सब हाल्दाखेरि त म त मर्छु। अनि फेरि फेरि कलेज नगएर पनि फेरि सुख छैन, फेरि पढेन भने फेरि अब यो पढेन, अब यो छोरी बिग्री, अब यसले यस्तो गर्छ भनेर आमाको सपना पुरा गर्न छ। फेरि पढ्यो भने नि फेरि हेर यस्तो गाह्रो छ। हामी स्टुडेन्टको लाइफ is dangerous के डेन्जरस है। आमा मर्न मात्रै सक्दिनँ म। यो छाता फेरि बेकार ल्याएको जस्तो फिल भयो अहिले मलाई, हैरान पाऱ्यो यसले। सो गाइज अनि टक्क लाएर यहाँ मम्मीलाई कुरेको है, म लिएर जान सकिनँ कि यो स्यास्यारै भ्याफे भयो। फेरि मम्मीलाई दलाएको भनेर सोच्नु होला, त्यो दलाएको होइन, किनकि आफ्नो ज्यानले नै सकेन त के गर्ने त होइन भनेर अनि मम्मीलाई बोलाएको। मम्मी अब आउनुहुन्छ अनि बुक लिएर जानुपर्ने हुन्छ। धेरै गरौँ क्या आमा।
कति रुपियाँ खाने?
80 रुपियाँ हाल्यो।
अनि किताब
किताब 5वटा ल्याएँ, अब एउटा किन्न बाँकी छ, पैसा नबोकेर नल्याएको। अब
कति पर्छ नि यसलाई?
तपाईँले कति दिनुभएको थियो? 2500 दिनुभएको थियो होइन? 2500मा त्यस्तै कति यहाँ खुजुरा पैसा फर्क्यो हल्का, त्यति हो।
1500-1600 भेट्यो किताबलाई?
1500-1600 किताबलाई त 1900 भेट्यो नि।
ए
अनि कपी र त्यो मिलाएर ल्याएको मैले। अनि अब घर जाने पढ्ने। मैले देखेँ मम्मीले पनि बोक्न सक्नु भएन कि, म झन् वहाँबाट छाता र यो बोकेर जानु हैरान भएर मम्मीलाई बोलाएको मैले। अनि सो अब त्यही हो, घरतिर जानुपर्ने हुन्छ।
अब किताब चाहिँ एउटा मात्रै किन्न बाँकी छ?
अँ खै त्यस्तै 550 450 पर्छ, 533 भने जस्तो लाग्थ्यो।
कति पर्छ अरे? ल ल, अब 2 3 10 यो पढ्दै गर नि।
त्यही भनेर बसिरहेको होइन। सो त्यही गाइस, कपी 5वटा ल्याएँ, किताब नि 5वटा ल्याएँ, अनि त्यो कम्प्युटर पेपर अनि त्यो प्र्याक्टिकल फाइल हुन्छ कि एउटा सेतोवाला पातलो, त्यो ल्याएँ, अनि पेन ल्याएँ दुईवटा, अनि त्यति हो कि ल्याएको, त्यति नै हो।
टिन।
पैसा दिनुभएको थिएन नि त धेरै, 2500 मात्रै दिनुभएको थियो, नत्र मैले कपी नि 6वटै ल्याउँथेँ, किताब नि 6वटै ल्याउँथेँ। अब छैन त के गर्नु है, गाह्रो पऱ्यो नि त। त्यही भएर अनि जति छ त्यतिमै रमाउन पर्छ भनेर अनि जति छ त्यतिमै ल्याएको मैले। ल हाम्रो मम्मी महारानी, म हाम्रो मम्मीलाई छाता बढाइदिन्छु, ल हिँड्नु।
अनि त्यो उसले दिन्न अरे ड्रेस।
अब त्यही हो गाइज, म कपडा सपडा चेन्ज गर्छु अनि त्यसपछि नोट गर्न बस्नुपर्ने हुन्छ। अब आइतबारसम्म नोट बुझाएन भने म्यामले मलाई प्र्याक्टिकल नम्बरै दिन्न भन्नुभयो। मेरो फोनमा चार्ज पनि छैन, म पछि आइ नै हाल्नेछु है, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यही हो। अनि गाइज एकछिन नोट गरेको त है भुसमाट भएछु नि त म त। अनि फेरि सुत्या सुतै भएछु। अनि भर्खरै जुरुक्क उठेको, मम्मीले उठाएर नानी भिडियो हालिस् त अहिले अरे, 4 बजे उठाइदिनु है मम्मी भनेको त ल ल भने जस्तो लाग्थ्यो, एकैचोटि 5 बजे उठाइदिनु भयो, त्यही पनि केही छैन भनेर जुरुक्क उठेँ है। सो त्यही हो गाइज है, भिडियो आजको लागि ढाड दुख्यो कि आजको लागि भिडियो यति नै है गाइज। सबैजना like, comment, share, subscribe and hit the bell icon गर्नु नबिर्सिनु होला भन्दै हजुरहरूकै सारा परिवार लेडी भ्लगर है बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।